भ्याइ नै भ्याइ छ, किन भनेपछि कुनै पनि प्रदर्शनी अथवा कुनै पनि इभेन्ट गर्दाखेरि जति टाइमदेखि प्लान गरे पनि त्यो लास्ट मोमेन्ट प्रिपरेसन भनेको कुरा कहिले पनि नछुट्ने रहेछ। म पनि एकदम दौडादौडमा लागिरहेको छु, दौडादौडमा लाग्दा लाग्दै पनि भ्याइ न भ्याइ छ, धेरै काम गर्नु परिरहेछ। मैले नाडा अटो सोलाई चाहिँ कुनै पनि कम्पेयर गर्दिनँ, किनभने नाडा अटो सोको एउटा चाम छ। नाडा अटो सो भनेको एउटा त्यो प्रदर्शनीको थेगो जस्तो भइसक्यो। कहाँ जाने भने चाहिँ नाडा अटो सो जाने अथवा नाडा जाने भन्छन् होइन। हुन त नाडा अफिस जाने भनेर भन्या हो कि जस्तो पनि लाग्छ, तर नाडा भनेकै नाडा अटो सो भन्ने चिज स्थापित भइसक्यो। यो हुँदाखेरि नाडाले जहिले पनि हरेक वर्ष यहाँले याद राख्नुहुन्छ, हरेक वर्ष नाडाले केही न केही नयाँ then गरेको छ नेपालको लागि। यो वर्ष यहाँले सुनिहाल्नु भएको छ, रोबोट्सदेखि लिएर फ्लाइङ ट्याक्सीको हामीले प्रदर्शनी गर्नेछौँ। यो भनेको नेपालको ठुलो एउटा जायन्ट लिप फर म्यानकाइन्ड भन्छौँ नि, यो यसले गरेर हाम्रो दिगो विकास र नीति प्रवर्धनको लागि चाहिँ ठुलो हेल्प हुनेछ। हाम्रो फोर व्हिलर मात्र मेरो अहिलेसम्म एक्जिबिटर्सहरूको भनाइअनुसार फोर व्हिलर मात्र पनि 18-19 वटा गाडी लन्च हुन लाग्छन् भन्ने मैले सुनेको छु। सो त्यो भएको भएर नाडामा सधैँ हुने त आज लन्च हुने, स्किम्स आउने, बढी से बढी डिस्काउन्ट आउने, त्यो सबै चिज त सधैँ हुन्छ। योपालि हामीले एउटा भिन्टेज कार पभिलियन पनि राखेका छौँ, जहाँ मान्छेहरूले आएर आफ्नो पुरानो पुरानो अतीतका गाडीहरू पनि हेर्न सक्नुहुनेछ भनेपछि त्यो सँगसँगै अटो डायलग पनि राखेका छौँ। किनभने हाम्रो अस्तिको अटो डायलगको सफलता त्यसले गरेर हामीलाई धेरै चिज सिक्ने पनि मौका पायौँ। यो चिज गर्दाखेरि फलदायी नै हुन्छ, प्लस हामीले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सुन्नुभयो भने हामीलाई पनि एउटा साथ हुन्छ भनेर हामीले योपालि त्यहीँ के भन्छ एक्जिबिसन स्पेसमै एउटा अटो डायलग गर्न लागेको छौँ। अब हाइब्रिड धेरै कम एक्जिबिटर्सहरू कहाँ हाइब्रिड अहिलेको लागि छ र नेपालको कर प्रणालीले हाइब्रिडलाई जुन तरिकाले आत्मसात गर्नुपर्ने गरिसकेका छैन, त्यो भन्दा भन्दै नेपालले आज इभीलाई जसरी अँगालिया छ त्यो चिज नाडाले पनि सहर्ष नै स्वीकार गरेर अगाडि बढिरहेछ। त्यो भन्दा भन्दै आइसिई पनि हुने नै छ, हाइब्रिड्स पनि हुने नै छ, इभी त छँदैछ। यहाँलाई मैले साँच्चै नै भन्नुपर्दाखेरि म पार्किङ व्यवस्थित गर्छु, म कसैलाई पनि यसमा पीडा हुन दिन्न, गाडी भएभरको अटाउँछु भनेर भन्नु जस्तो ठुलो झुट केही पनि हुनेवाला छैन। किन भनेपछि नाडाले अवलोकनकर्ताहरूको जुन ओहिरो लाग्ने देखेको छ त्यसले नेपालमा कुनै पनि ठाउँमा त्यस्तो लेभल अफ पार्किङ म्यानेज गर्न सक्ने ठाउँ नै छैन। सो त्यो नहुने भएपछि मलाई सबभन्दा ठुलो चुनौती के भनेपछि कसरी आजको दिनमा हुन सके जति यो सहज गरिदिने हो। त्यसको लागि हामीले विभिन्न हाम्रो राइड हेलिङ एप याङ्गोसँग पार्टनर पनि गरेका छौँ, हामीले पार्किङ स्पेसहरू खोजिरहेछौँ, हामीले इभन 8-9 वटा माइक्रोबस हामीले फ्री सटल सर्भिस दिइरहेछौँ कि कसैले पनि कुनै ठाउँमा राखेको खण्डमा हामी त्यसलाई घुम्ती सेवा भन्छौँ नि, घुम्ती सेवा जस्तो सञ्चालन गर्न लागेछौँ। यो सबै गर्दाखेरि पनि पीडा हुन्छ, मलाई थाहा छ। त्यो चिजको लागि म एउटै चिज भन्छु, केही पाउनको लागि केही गुमाउनुपर्छ भन्छु। योपालि नाडा अटो सो आएर यहाँले फ्युचर पाउनुहुन्छ भने अलिअलि कष्ट त भइहाल्छ। नेपालको अटोमोबाइल सेक्टर उकासिँदैछ, किनभने जुन धरातल हामीले कोभिडको टाइम पछि देख्यौँ त्यो धरातल भनेको साह्रै नै डरलाग्दो धरातल थियो। त्यो धरातलभन्दा माथि बिस्तारै उठ्दै आएका छौँ। यो उठ्दै आएको कुरामा चाहिँ हामीले एउटा के बुझेका छौँ भने यहाँहरू जस्तो दिग्गज दिग्गज प्रेसकर्मीहरूले नाडा अटो सोबाट राम्रो हुँदैछ, अटो सेक्टर राम्रो हुँदैछ, अटो सोको बारेमा पोजिटिभ न्युज सम्प्रेषण गरिदिनु भएको खण्डमा अवश्य पनि अटो सेक्टरले फलदायी हुनेछ त्यसबाट। र त्यो भएको खण्डमा हामीले आउँदो दिनको लागि नीति प्रवर्धनको लागि हामीले अहिले उड्ने गाडी ल्याउँदैछौँ, रोबोट्स र कनेक्टेड कार्सतिर गइरहेछौँ, इभन मिल्छ भने एम्फिबियस भेहिकल्स जो पानी मुनि पनि हिँड्न सक्ने गाडीहरूको पनि प्रदर्शनी योपालि हुन्छ। त्यो हुँदाखेरि कसरी गर्न सकिन्छ भन्ने नै नीति प्रवर्धन गर्नको लागि यहाँहरू जस्तो मेरो ठुलो सपोर्ट कोही पनि हुने छैन। यो दुवै एउटा चिकन अर the egg कुन पहिला आउने भन्ने सिचुएसन जस्तो हो। यहाँले प्रश्न मलाई एक वर्ष अगाडि सोध्नु भए भए मैले त्यसको जवाब दिन सक्दिनँ थिएँ होला, तर आज यहाँले हेर्नुहुन्छ भने नेपालमा इभीको लागि कुनै पनि त्यस्तो समस्या छ जस्तो लाग्दैन। त्यसमाथि पनि डेली इभीको जति किलोमिटर कभरेज हुन्छ त्यो धेरै कम छ र आज भएको गाडीहरू होम चार्ज गरेर नै पुग्ने स्थिति छ। त्यो हुँदाखेरि एउटा हामीलाई फाइदा चाहिँ के छ भनेपछि नेपालको अस्तिनको तथ्याङ्क अनुसार एउटा नजल बापत 23वटा गाडी छ। त्यो सुन्दाखेरि त धेरै नै अभाव रहेछ भनेर सुन्न सक्नुहुन्छ होला, तर इन्डियामा अहिले एउटा नजल बापत 103वटा गाडी छ। सो त्यो भनेको साउथ एसियामा हामी राम्रै छौँ, अझ पनि बढ्दैछ। इभन एनइएले पनि 200 समथिङ चार्जर, फास्ट चार्जर ल्याउँदैछ। विभिन्न एक्जिबिटर्सहरूले पनि आफ्नो चार्जरहरू इन्स्टल गर्दैछ। त्यो भएपछि अवश्य पनि फ्युचरमा हामीलाई चार्जिङको लागि पेट्रोल पम्प जस्तै हुने छ भन्ने आशा छ। अहिलेको लागि चाहिँ मेरो सरकारसँग के एउटा बिन्ती छ भनेपछि पूर्वाधार निर्माण गर्नुपर्नेछ। यो चिजमा सरकारको मात्र मुख ताकेर हुँदैन, आफ्नो व्यवसायहरूले पनि अगाडि लाग्नुपर्छ। व्यवसाय अगाडि लाग्नको लागि अलिकति प्रफिट गर्ने वातावरण देखाउनुपर्छ, किनभने यो भने not for profit अर्गनाइजेसनहरू चलाउँदैनन्। प्रफिट नै देखाउनको लागि हामीले पहिला एउटा जुन सिलिङ राखेका थियौँ, जुन चार्जिङ पर युनिटको कस्टमा, त्यो हटाइदिएपछि अलि सहज भएको थियो र अब आयात मूल्यलाई घटाउन सक्ने कुनै वातावरण भयो भने त्यो जस्तो राम्रो केही पनि हुँदैन। योपालि त स्थिरता छ ढुक्क हेर्नुहोस्, बिजनेसमा कहिले कोही पनि हुँदैन। योपालिको बजेट जसरी आयो नाडा अत्यन्तै खुसी छ र यो चिज हामीले व्यक्त पनि गरेका छौँ। यो चिजलाई हामीले सराहनीय छ भनेर प्रोत्साहन पनि गऱ्यौँ र फ्युचरमा पनि यस्तो होस् भन्ने आशा पनि छ। अब एउटै मात्र कुरा हो, त्यही आशाका साथ मौद्रिक नीति जोडेको थियो। मौद्रिक नीतिमा अलि समेट्न पाइएन, तर त्यो पनि हाम्रो पहिलो मौद्रिक नीतिको समीक्षामा समेटिन्छ भन्ने ठुलो आश छ। डम्पिङ साइट हुनको लागि नेपाल सानै, एकदम सानो देश छ। नेपालमा टोटल गाडीको मार्केट, फोर विलरको मार्केट भनेको 17-18 हजारको हाराहारीमा छ। त्यो हुँदाखेरि डम्पिङ साइट हुनको लागि कतिवटा गाडीहरूले 100, 150, 2000, 500, 700 बेच्दाखेरि डम्पिङ साइट हो भन्ने त लाग्दैन। तर अवश्य पनि कस्तो गाडी आउँछ, कस्तो गाडी आयात हुन्छ, त्यसको मापदण्ड के भन्नेको लागि त अहिले यातायात विभागले मापदण्डमा काम गरि नै रहेछ। यो मापदण्ड आउँदाखेरि अवश्य पनि मलाई लाग्छ समग्र अटोमोबाइल व्यवसायीहरूले नै यसलाई स्वीकार्नेछन् र यो मापदण्डले उपभोक्ताहरूलाई पूर्ण रूपमा त्यो एउटा महसुस गराउनेछ कि राम्रो आयो र यसले उहाँहरूलाई हेल्प गर्छ भन्ने आश छ। हामी फिल्टर होइन, सही सामान आयात हुनुपर्छ, उपभोक्ताहरू मारमा पर्नुहुन्न र व्यवसायीहरू पनि मारमा पर्नुहुन्न। योपालिको नाडा अटो सोले प्रविधिमा चुनौती दिने हिसाबमै हामीले काम गरेका छौँ। बाहिर जे प्रदर्शनी हुन्छ नेपालमा पनि त्यो प्रदर्शनी हुनुपर्छ भन्ने हिसाबमा हामी लागेका हौँ र मलाई लाग्छ पूर्वाधार अहिले जुन पूर्वाधार छ त्यो हिसाबमा चाहिँ हामी चुनौती दिन सक्दैनौँ, तर टेक्नोलोजी र थट प्रोसेसमा चाहिँ चुनौती दिन सक्छौँ। हामीले एकदम विगतमा धेरै वर्षदेखि यो चिजमा सहजीकरण गर्दै आएको छौँ, तर हाम्रो भनाइ के भनेपछि नेपालमै बनेको भयो भने हामीलाई एकदम खुसी हुन्छ। आज समस्या आउँछ एसेम्ब्ली मात्र होइन, किनभने सरकारको नीति पनि स्पष्ट हुनुपर्छ र क्लियर भएर लङ टर्म हुनुपर्छ। यसमा हाम्रो फोकस भनेकै आज नेपालमै रोजगारी बढ्नु पर्यो, नेपालको उपभोक्ताले सस्तोमा पाउनु पर्यो र नेपालकै उपभोक्ताले लाभ गर्न सक्नु पर्यो। सो नाडाले त्यसमा एकदम निरन्तर काम गरिरहेछ। यसको लागि गाडीलाई विस्थापित गर्नुभन्दा पूर्वाधार बढाउँ, पूर्वाधार सहजीकरण गरौँ। फर इक्जाम्पल अहिले ग्वार्खोको ओभरपास जुन तरिकाले आएछ त्यसले धेरै ठुलो राहत भएको छ भन्ने महसुस गरेका छौँ। त्यस्तै अरू ठाउँमा गऱ्यो भने गाडी त उपभोक्ताहरूलाई त बढी से बढी पाउनुपर्छ। अहिले त 6% मात्र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले गाडी चढाएका छन्, होइन, गाडी भन्दा नि यो सवारी चढाएका छन्। सो यसलाई त हामी कुनै दिन लगाएर 20, 30, 40, 50 बनाउनुको लागि त हामीले गाडी कम गर्ने होइन, बाटो बढाउँ भन्ने भन्छु म त। बढाउने भन्दा पनि सहज गरिदिनुपर्छ आज, किनभने डिफ्रेन्ट मेकानिजम्सहरू हुन्छ। फर इक्जाम्पल ओभरपासले सहज गर्छ भन्ने कुरा त कसैले कल्पना गरेको थिएन, गर्यो। सो यस्तो यस्तो चिज गर्नु पर्यो। मलाई एकदम आश्चर्य लाग्यो, यहाँले दुईवटा मात्र भन्नुभयो। गाडी सम्बन्धी नाडाको जति मेम्बर्स हुनुहुन्छ त्यसको सम्बन्धी हेर्ने भए त 7-8वटा संस्था छ। ठुला ठुला भनेर यहाँले ठुला केसबाट निर्धारण गर्नुहुन्छ र त्यो गर्नुहुन्छ, त्यो राम्रो होइन। आज संस्था खोल्दैमा केही चिज हुने नहुने होइन, तर नाडा जस्तो संस्था एउटा मात्र छ। नाडाले सम्पूर्ण अटो व्यवसायीलाई जोडेको छ र यो चिजमा खासै धेरै विमति छ जस्तो लाग्दैन मलाई। म त्यसरी हेरेको छैन। मेरो लागि एउटै मात्र चिज जरुरी छ, नाडा भनेको जति हामीले फैलिएको संस्था हो यो। त्यो चिजको त्यो मेम्बर्सहरूको सब हक हितलाई म्यानेज गर्ने हो। आज त्यो गर्ने क्रममै आज मेरो 19 महिना कटिसक्यो। सो मैले संरक्षण गरिदिनु नै मेरो लागि ठुलो एउटा चिज भयो जस्तो लाग्छ मेरो यो 19 महिनामा। भविष्यमा नेपाल भनेको यातायातको क्षेत्रमा अब्बल होस्, फर्स्ट मुभर होस् र मान्छेले नेपाललाई एउटा आइडलको रूपमा हेरोस् भन्ने इच्छा छ।